Hello guys, welcome back to my new day new episode. सबैलाई समीक्षा भट्टराई युट्युब फ्यामिलीमा welcome छ। आज चाहिँ पानी परिरह, त्यही भएर हामी चाहिँ अब डुल्नको लाग्यौँ, डाँडातिर जान लागेको म र आमा भएर। अब उहाँको भ्यू देखाउँछु, जाँदै गर्दै गर्दै गर्दा कस्तो उकालो बाटो जान्छु त्यो पनि म हजुरहरूलाई देखाउने नै छु। हेर्दै गर्नुहोला मेरो भ्लग। गाइज, म र आमा चाहिँ यस्तो बाटो उक्लिँदै उक्लिँदै गयौँ जङ्गलको, होइन होइन त आमा? लास्टै उकालो है, ठाडै दामी राम्रो भ्यू हेर्नलाई चाहिँ यतिको दुःख त गर्नु पऱ्यो नि होइन आमा? होइन, यता नि हेर्नै पऱ्यो, यति अझै टपमा पुग्ने हो होइन त आमा? Look the view. अझै माथि जान्छु म, अझै अझै माथि दामी जान्छ। यहाँ हाम्रो आमा चाहिँ आँप खाँदै मिठो होइन त आमा आँप? अझै पनि चेक the view. अब ड्रोन किन्न पऱ्यो क्या मैले नि, अनि ड्रोन उडाउनु पऱ्यो, दामी देखिन्थ्यो त। ए आमा आँप खाँदै हिँड्नु न, हिँड्नु, थकिरायो। यस्तो बाटो। अब म टपमै पुगेर अनि फेरि देखाउँछु ल। फाइनली गाइज, यति कष्ट गरेर हामी चाहिँ यहाँ डाँडामा आइपुग्यौँ होइन। अब यहाँको भ्यू हेर्नु होला। अनि यो चाहिँ चट्ट हो है, यस्तो दामी देखिन्छ। ऊ मुनिबाट आएको हामी चाहिँ यस्तो। यता पनि यस्तो दामी छ। यो चाहिँ रिठे पानी हो, यो रिठे पानी हो। अझै यो माथि गयो भने दामी भ्यू देखिन्छ, तर हामी जान सकेनौँ, थके लागिसक्यो, यहाँ फ्या फ्या परिसक्यो। अनि यहाँ अन्त यस्तो खतरा देखियो, यस्तो दामी। यही हेर्नलाई चाहिँ उहाँबाट आएको। मेरो घर चाहिँ ऊ त्यो हेरियो हो, यो देखेछ। अनि चाहिँ यहाँ चेक the view भन्ने अरे, यी हाम्रो आमा चाहिँ क्या दामी देखिनु भयो। अनि चाहिँ ल यही हेर्नको लागि चाहिँ यत्रो उकालो उक्लेर फ्या फ्या पर्दै आएको। अनि ऊ एयरपोर्ट छ। अब यो चाहिँ रिठे पानीको बजार भइहाल्यो। अनि यो जङ्गल। ल अब चाहिँ गाइज हामी चाहिँ फर्केको है। त्यो डाँडामा भ्यू हेरेर खतरा दामी देखिरहेछ। झन् आज पानी परेर एकदम क्लियर नै देखेको थियो। उतापट्टि चाहिँ अलि देखेन, तर दामी आहा होइन। हजुरहरूलाई पनि म देखाउँदै गर्छु। यस्तो दामी देखिएको थियो नि। अब मेरो आँखाले हेर्दा त दामी खतरा देखिएको थियो। अब फोनमा चाहिँ अब आइफोन भएन, त्यही भएर अब कस्तो आयो थाहा छैन होइन। त्यही पनि देखाउन। पानी परेछ हल्का हल्का, त्यही भएर छाता ओढेको, नओढ्दा पनि रुजिनी त नरहेछ, त्यही पनि ओढिदिउँ न भनेर ओढिदिएको होइन। अनि चाहिँ अब चाहिँ हामी घर फर्किन लागेको उहाँबाट। एकदम मजै आउने। अहिले उकालो उक्लिन त एकदम गाह्रो भइरहेको थियो, ह्या ह्या भएको थियो। अहिले त आनन्द इजी पाराले उक्ल्यौँ। ऊ आमा पनि उहाँ आउँदै हुनुहुन्छ, उहाँ लड्नु होला लड्नु होला आउँदै हुनुहुन्छ। अब चाहिँ वहीँ घरमा पुगेपछि गाइज डाँडामा घुमेर आएर फेरि म मामा घरतिर जान लागेको। दिदी म आमा भएर मामा घर जान लागेको। अब मामा घर चाहिँ नजिकै छ मेरो, जति बेला गए नि हुन्छ। अहिले चाहिँ ठ्याक्कै 5:24 भइसक्यो। अब चाहिँ हामी मामा घर जान लागेको। यो मेरो मामा घरको आमा हुनुहुने हो। अनि त्यहाँ दिदी म सबै हिँडेको मिलेर दिदी आमा म भएर चाहिँ होइन, आमा चाहिँ हामीलाई छोड्न आउनुभएको। अब हामी मामा घर जान्छौँ, मामा घर नै पुगेपछि भेटौँला है त गाइज। फाइनली गाइज बसबाट झरेर अब टुकुङ टुकुङ हिँड्दै जान लागेको हामी मामा घरसम्म। लास्टै थकाइ लागिसक्यो झोला बोक्दा बोक्दा। हाम्रो आमा भाइहरू दौडिएर को फर्स्ट हुन्छ है त। 1 2 गो, भाग भाग ल।
प्रसिद्ध खै तिमी आऊ ल। विनर भएकोमा के भन्नु छ तिमीलाई? मजा आयो भन न। लाज लजाउँछ तिमीलाई। विनर भएर के मजा आयो? होइन? ल ल है, भाइहरू चाहिँ हल्का रमाइलो गर्दैछन् होइन। ल अब भोलि गराउने ल। Bye bye bye. Finally guys, मामा घर पनि आइपुगेँ म। अब म माथि जान्छु मामा घर भित्र। आजको लागि चाहिँ म यहीँ भिडियो इन्ड गर्छु। Hope you guys like my video, then do subscribe, like, share, comment and bye bye. फेरि मिलेंगे।